नेपालले अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा लगातार तेस्रो हार बेहोरेको छ। आज भएको खेलमा नेपाल मेलबर्न स्टार्स एकाडेमीसँग 31 रनले पराजित भएको हो। आरिफ शेखले अर्धशतक बनाए पनि जितका लागि पर्याप्त भएन। डर्विनमा मेलबर्नले टस जितेर ब्याटिङ गर्दै 20 ओभरमा 7 विकेट गुमाएर 175 रन बनाएको थियो। पहिलो ओभरमा सोमपाल कामीले ओपनर तथा कप्तान क्याम्बेल कालेबलाई 2 रनमा आउट गराएका थिए। तर दोस्रो विकेटका लागि भने नेपालले सङ्घर्ष गर्यो। खराब फिल्डिङ गर्दा थोमस रोजर्स र बेक मकडोनल्डले शतकीय साझेदारी गरेका थिए। सन्दीप लामिछानेले यो साझेदारी तोडेका हुन्। उनले 47 बलमा 74 रन बनाएका ब्लेकलाई आउट गरे। लगत्तै लियाम ब्ल्याकफर्ड पनि 9 रनमा सन्दीपकै बलमा आउट भए। थोमस पनि 65 रनमा सन्दीपकै बलमा पवेलियन फर्किएका थिए। सन्दीपले 3, सोमपाल र साहब आलमले समान 1-1 विकेट लिएका थिए। जवाफमा नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 144 रन मात्रै बनायो। नेपालले उत्कृष्ट सुरुवात गरेको थियो। कुशल भुर्तेल र आसिफ शेखले पहिलो विकेटका लागि 20 बलमा 30 रनको साझेदारी गरे। भुर्तेल 13 बलमा 25 रन बनाएर आउट भए। लगत्तै भीम सार्की 1 रनमा एलबीडब्ल्यू भए। दुवैको विकेट चौथो ओभरमा डग वारेनले लिएका थिए। रोहित पौडेल 33 रनमा आउट भए। आरिफ 53 रनमा रन आउट हुन पुगे। आज पनि दिपेन्द्र सिंह ऐरीको ब्याट चलेन। उनी केवल 1 रनमा मैदान बाहिरिए। यसअघिका दुवै खेलमा नेपाल पराजित भएको थियो। यता सिरिजमा मेलबर्न अपराजित छ। नेपालले भोलि होबर्ट हुरिकेन्ससँग खेल्ने तालिका छ। चर्च बोइज युनाइटेडले एन्फा महिला लिगमा विजयी सुरुवात गरेको छ। लिगको आफ्नो पहिलो खेलमा चर्च बोइजले रियालेलाई 6-0 को फराकिलो अन्तरले पराजित गरेको हो। सातो बाटोको एन्फा कम्प्लेक्समा चर्च बोइजले एफसी रियाले विरुद्ध डोमिनेटिङ प्रदर्शनसहित फराकिलो जित हासिल गर्यो। खेलको 5औं मिनेटमा नै चर्च बोइजलाई अग्रता बनाएको थियो। कैलालीका खेलाडीको बाहुल्यता रहेको यो टिमका लागि सुचता पालुङवाले ब्रेक थ्रु दिलाएकै थिइन्। 16औं मिनेटमा आशिका थापाले अग्रता दोब्बर पारिन्। रवाफिलो प्रदर्शन गरेको चर्च बोइजका लागि सुजाताले 26औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरिन्। रियालेका दुई डिफेन्डरले गम्भीर गल्ती गरेपछि त्यसको फाइदा उठाउँदै सुजाताले गोल गरेकी हुन्। वर्षाले फ्ल्याङ्कबाट दिएको पासमा मनिता तुमरोकले टिमका लागि चौथो गोल गरेकी थिइन्। त्यसैगरी 44औं मिनेटमा वर्षाकै पासमा आशिकाले टिमको स्कोर 5-0मा पुर्याएकी थिइन्। दोस्रो हाफमा रियालेको प्रदर्शन सुधारेको भए पनि गोल फर्काउन भने सकेन। चर्च बोइजका लागि वर्षाले छैटौं गोल गरिन् र फराकिलो जितसँगै सुमन श्रेष्ठको टिम चर्च बोइजले 3 अङ्क हासिल गरेको छ। रियालेले भने लगातार 2 खेलमा हार बेहोरेको छ। आजको दोस्रो खेलमा न्यू रोड टिम एनआरटीले नेपाल खेलकुद क्लबलाई 2-1 गोलले हराएको छ। यो खेल भारी वर्षाका कारण बीचमा झन्डै आधा घण्टा रोकिएको थियो। पहिलो हाफ गोलरहित बने पनि 52औं मिनेटमा खेलकुद क्लबले अग्रता बनायो। खेलको 72औं मिनेटमा एनआरटीले गोल फर्काएपछि खेल बराबरीको अवस्थामा पुगेको हो। तर 80औं मिनेटमा अर्को गोल फर्काएर एनआरटीले 2-1 को अग्रता बनाएर जित हासिल गरेको हो। एबीएम टेबल टेनिस क्लब र stack champions table tennis academy तेस्रो सिजनको स्ट्याक ग्लोबल च्याम्पियन्स लिगमा दोस्रो दिन आज संयुक्त रूपमा शीर्ष स्थानमा रहेका छन्। दोस्रो चरणको खेल सकिँदा दुवैले समान 18-18 अङ्क जोडेका छन्। लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भइरहेको प्रतियोगितामा top spin table tennis goods Nepal र the dragons table tennis क्लबले समान 17-17 अङ्क जोडेका छन्।